पनि छैन। टोल छिमेकमा कति मान्छे व्यस्त हुन्छन् राति अनि बिहान सुतेर उठ्ने बेला हुन्छ, उनीहरूको आँसुले डिस्टर्ब हुन्छ। बरु जङ्गलमा गएर बुर्कुसी मार्नु नि यस्ता मान्छेहरूले त, सहरमा बसेर जङ्गली स्वभाव
किन यसरी चर्किनुहुन्छ भाउजू? हामीले तपाईँको के गर्यो? तपाईँका घरमा पनि त गएका छैनौँ नि हल्ला गर्न। हामी त योग केन्द्रमा योग गर्न पो आएका छौँ त।
किन जङ्गलिया सहरिया भन्नु पर्यो दिदी? हामी पनि त घरमै बस्छौँ नि, फेरि हामी कसरी जङ्गलिया भयौँ? के हामी तपाईँको छिमेकी होइन र?
होइन, टोलमा छिमेकमा घरमा बस्नेहरूको यस्तै हुन्छ चाला। आफूलाई रातभरि निद्रा लाग्दैन, बिहान पख यसो झकाउन खोज्यो, 4 बजेदेखि यिनीहरूको तमासा भइहाल्छ। होइन, घरका मान्छेले पनि कसरी राति राति हिँड्ने दिएका हुन् यिनीहरूलाई?
सुत्ने त राति पो हो त दिदी, उज्यालो भएपछि त सारा चराचुरुङ्गी त उठ्छन्। हामी त मान्छे, मलाई घाँटी बसेर हामी त मान्छे, बिहान सबेरै उठ्ने, घर आँगन सफा गर्ने, योग ध्यान गर्ने, आफ्नो परिवारलाई पनि उठाउने। बरु तपाईँलाई के भएको छ हामीलाई पनि भन्नुहोस् न, केही उपाय बताइदिन्छौँ कि।
गर्छौ तिमीहरूले। अब हाम्रो उपचार सेता लुगा लाग्यो, सेता लुगा लायो, टोल छिमेकका मान्छेलाई जम्मा गर्यो, हिँड्यो, घरको काम गर्नुपर्ने छैन। होइन, कसरी हिँड्न दिन्छन् यिनीहरूलाई यी घरका मान्छेहरूले?
आफू भलो त जगत भलो। तपाईँ आफू महिला भएर महिलाकै किन यस्तो खेदो खन्दै हुनुहुन्छ? बरु तपाईँलाई के भएको छ हामीसँग आएर योग गरौँ न, तपाईँको सबै चिन्ता तनाव सबै ठिक भइहाल्छ नि।
तिमीहरूसँग हिँडेर हामीलाई तन्त्र मन्त्र पनि जानेका छौ र हाम्रो रोग निको पार्ने?
मन्त्र पनि छन् भाउजू, तर हामीसँग लट्याउने, फसाउने, ठग्ने मन्त्र छैनन्। वेदका मन्त्र छन्, वेदका। यसको उच्चारण शुद्धसँग गर्न सके आफैमा एकाग्रता र शान्ति मिल्छ।
हाम्रा पाला त आइमाईले वेद पढ्न हुँदैन भन्थे त, त्यही भएर तिमीहरू सबैजनाको मति पनि भ्रष्ट भएको।
प्रार्थना गर्दा, पुकार गर्दा, मन्त्र पढ्दाखेरिमा मति भ्रष्ट हुँदैन दिदी। यस्तै सोचले गर्दाखेरिमा त हामी महिलाहरू पछि परेको। हामी महिलाहरू सशक्त भएर अगाडि बढेको, हाम्रो परिवार सशक्त हुन्छ, हाम्रो टोल छिमेक सशक्त हुन्छ। त्यसैले त यसपालिको 10औं अन्तर्राष्ट्रिय योग दिवसमा सरकारले पनि सशक्तिकरणका लागि योग भन्ने नारालाई अगाडि सारेको छ।
होइन, सरकारले नै
कुरा बुझ्दै हुनुहुन्छ बहिनीले। अब चाहिँ अहिले संसारमा जताततै तनाव, द्वन्द्व, हत्या, हिंसा र अशान्ति बढिरहेको छ। मान्छेले सधैँ म बर्बाद भएँ, मेरो काम बनेन, मेरो पैसा डुब्यो, मेरा आफन्तहरू पनि कोही ठिक छैनन् भनेर सधैँ अशान्त र तनावमा रहेको छ। जहिले पनि गुनासो मात्रै गर्छ। श्रीमान श्रीमतीको बीचमा बेमेल छ, सधैँ दुखी छ।
होइन, मेरै मनका कुरा पो ठ्याक्कै ल्याउनु भयो त दाई। अनि शान्ति चाहिँ कसरी हुन्छ त दाई?
कुरा सजिलो छ बहिनी, आफैले अनुशासित भएर अनुशासनलाई पालन गरेर आफै खुसी प्राप्त गर्न सकिन्छ। बिहान सबेरै उठ्ने, उठ्न अल्छी नगर्ने र सधैँ योगासन, व्यायाम, प्राणायाम, ध्यान नित्य गर्ने, सधैँ गर्ने र यसरी गर्दा हाम्रो शरीरलाई चाहिँ खुसी गर्ने केमिकल बढ्छ, अनि त खुसी हुन सकिन्छ नि। अनि आफू योगासनबाट आफू खुसी भएपछि अनि अरूलाई पनि खुसी दिन सकिन्छ नि बहिनी।
ए साँच्चै सुधार हुन्छ यसबाट। माफ गर्नुहोस् है हजुर, मैले अघि न हजुरहरू सबैजनालाई नमिठो वचन बोलेँ। यसको के के उपायहरू छन् बताइदिनुहोस् न ल।
हो नि दिदी, अब भोलिदेखि सधैँ योग गर्नलाई योग केन्द्रमा आउनुहोला।
त्यहाँ आएपछि धेरै कुराहरू सुनिन्छ, जानिन्छ, बुझिन्छ। बरु आज अलिकति हतार छ, आज योग दिवस पनि परेको छ, त्यसैले आज अलिकति हतार छ, उतै आउनु होला।
नमिठो वचन बोले, यो गर्नलाई के के गर्नुपर्छ मलाई पनि सिकाइदिनुहोस् न ल।
हुन्छ दिदी, भोलिदेखि सधैँ योग गर्नलाई योग केन्द्रमा आउनु होला। त्यहाँ गएपछि धेरै कुराहरू जानिन्छ, सुनिन्छ, बुझिन्छ। अहिले नै सिकाउनुहुन्थ्यो, आज अन्तर्राष्ट्रिय योग दिवस, त्यसैले हामी सबैलाई कार्यक्रममा जान ढिला भइसकेको छ, त्यसैले उतै आउनु होला दिदी, उतै हामी सबै कुराहरू सिकाइदिन्छौँ नि। एहे ल, कार्यक्रममा जानको लागि गुरुहरू पनि आइसक्नु भएछ, ल जाउँ जाउँ कार्यक्रममा जाउँ।
ओम ओम
यतापट्टि
जाने होइन त?
सबैलाई ओम।
जाउँ न त।
अनि यो बाजा गाजा चाहिँ पर्ख पर्ख, अनि यो बाजा गाजा चाहिँ के को लागि हो नि?
मन खुसी बनाउनलाई, रमाइलो गर्नलाई अनि मन शान्त गर्नको लागि यो त हाम्रो साधन हो नि दिदी।
ए रमाइलो पो रहेछ त।
एकैछिन मन खुसी बनाएर रमाइलो गर्न मिल्दैन त यहाँ?
मिल्छ त?
छोटो समय गरौँ न त, उहाँ पनि फेरि ढिलो होला कार्यक्रममा।
गरौँ न त।
हस्।
हजुरहरूलाई थाहा छ नि आज योग दिवस, हामी चारैतिर गाउँमा गएर कार्यक्रम गर्दैछौँ, अनि सँगै जाउँला।
भर्खरै नानीहरूले भनेर थाहा पाएको, हामीलाई त थाहा थिएन नि हजुर।
ल खुसी हुनुहोस् है, प्रसन्न हुनुहोस् है।
हस् हस्।
ल सब आराम हुनुहुन्छ नि? ल यो केन्द्रमा तपाईँहरूको टिम पनि खुब मिलेको छ। ल
यसले कति आनन्द दिन्छ यो बजाएपछि थाहा हुन्छ।
योग एउटा ज्योति हो यो जीवनको आधार, योग एउटा ज्योति हो यो जीवनको आधार, शान्ति मैत्री आफैभित्र दिलाउने अपार, शान्ति मैत्री
समाजका लागि योग, आफू र समाजका लागि योग।
र समाजको लागि योग।